नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। यहाँ डराएर, जिब्रो चपाएर र ब्यालेन्स मिलाएर बोल्ने दिन गए। जे गरिन्छ सीधा गरिन्छ। यो पुस्ताका, अघिल्लो पुस्ताका भनौँ, राजनीतिज्ञहरूमा देशलाई निकास दिने दम छैन। 2007 सालदेखि अहिलेसम्म जतिखेर पनि राजनीतिक मुद्दाले मात्रै ठाउँ पाएको छ। विकासका मुद्दा कहिले आउने? एउटै पृथ्वी, एउटै धरती, एउटै आकाश छ। युरोप, अमेरिका लगायतका देशका जनताले ताजा हावाको सास फेर्न पाउने, शिक्षा, स्वास्थ्य आदिमा ढुक्क हुन पाउने, बुलेट रेलदेखि रकेट साइन्ससम्मका प्रगति चाखेर आनन्दको जीवन जिउन पाउने, हामीले चाहिँ स्वर्ग जस्तो देशमा जन्मेर पनि नर्कको जस्तो जीवन बाँच्नुपर्ने। जहिले पनि राजनीतिक मुद्दामा अल्झिएको छ, जहिले पनि राजनीतिक मुद्दामै बहस गरेको छ, सहनुको पनि हद हुन्छ। बल्ल बल्ल व्यवस्था बदलिएर संविधान बनाएको छ। अब त राजनीतिक एजेन्डा सकियो होला भन्ने सोच्यो, अझै किचलो बाँकी नै छ। लेखेर राख्नुहोस्, यी नेताहरू र यिनका अनुयायी कार्यकर्ताहरू रहुन्जेल 100 वर्षसम्म यो मुलुकमा सहमतिको एकोहोरो रट लागिरहन्छ। सङ्घीयताको बहसले अर्को 25 वर्ष जति लान्छ, सीमाङ्कनले 10-12 वर्ष लान्छ, अनि जातीयताले अर्को 25 वर्ष लान्छ। यो सबै समाधान भइसक्दा फेरि नयाँ लफडा जन्मिसकेको हुन्छ। भटाभट बाटो बनाउन, रेल ल्याउन, उद्योग खोल्न केले रोकेको छ? योजना बनाउने र त्यसलाई व्यवहारमा उतार्ने दिमाग छैन। खालि यति वर्ष क्रान्ति गरेको, यति वर्ष जेल बसेको, यति वर्ष पार्टीगत राजनीतिमा बिताएको भन्यो, जाल झेल गर्यो, देशलाई उल्टो बाटो हिँडायो, जनताको पसिना बेचेर रेमिटेन्स भित्र्यायो, भ्रष्टाचार गरेर विश्वमै डुङ डुङती गनायो, मन्त्री प्रधानमन्त्री बन्ने पालो कुर्यो, सार्वभौम स्वाधीन स्वाभिमानी देशको नेता भएर विदेशी दूतको गुलाम बन्यो। बस यति हो जानेको। ग्यारेन्टीका साथ एउटा कुरा भन्छु, पढे लेखेका, देश विदेशबाट विज्ञता हासिल गरेका, केही गर्छु भन्ने अठोट लिन सक्ने जोसिला 10 जना, सलिड 10 जना मान्छे भयो भने 24 घण्टामा सहमति कायम गर्छन्, 48 घण्टामा संविधान कार्यान्वयन गर्छन्, 72 घण्टामा विकास निर्माणको रोड म्याप सहितको योजनाको ब्लुप्रिन्ट हरेक अफिसरको, हरेक अफिसको हाकिमको टेबलमा पुर्याइदिन्छन् र यो ग्यारेन्टीका साथ यो देशको 100 वर्ष जोगाइदिन्छन्। कसैलाई यो विषयमा शङ्का भए हामीलाई सम्पर्क गर्नुहोस्। यो देशका कुनै पनि नेतासँग लाइभ डिबेट गर्न म तयार छु। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि विविध विषय, पुराना विषयका फलोअपहरू, तपाईसँगको प्रत्यक्ष कुराकानी, सम्बन्धित निकायसँगको लाइभ जवाफ सहितको कार्यक्रम लिएर उपस्थित भएका छौँ न्यूज 24 टेलिभिजनमा। आज कुराकानी गर्नेछौँ विशेष गरेर रात्रिकालीन सेवाहरूमा। यो महानगरपालिका हो र विशेष गरेर महानगरपालिका भइसकेपछि त्यो महानगरपालिकामा केही सुविधाहरू हुनुपर्दछ। राति 8 8:15 बज्न नपाउँदै बसहरू नपाइने लगायतका विभिन्न विषयहरू गुनासाका रूपमा आएका छन्। हामी त्यस विषयमा कुराकानी गर्नेछौँ। अनि यहाँलाई हामीले केही समय अगाडिदेखि फलो गर्दै गरेको एउटा विषय, मानिसले पावरको आधारमा, मानिसले आफ्नो पहुँचका आधारमा छुट्याइएको बाटो नै बन्द गरिदिन समेत सक्दा रहेछन् भन्ने विषयको थप फलोअप आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। अनि एउटा सिमेन्ट फ्याक्ट्रीको बारेमा कुराकानी गर्दैछौँ जसमा गुनासो आएको छ, मानिसहरूको स्वास्थ्यमा त्यसले खेलवाड गर्यो, केही मापदण्डहरू पुरा गरेन भन्ने विषयमा कुराकानी आएको छ, त्यसबारेमा हामी कुराकानी गर्नेछौँ। स्कुल फीको विषयमा गत कार्यक्रमदेखि फलो गरिरहेका छौँ। निजी विद्यालयहरूले अभिभावकहरूको ढाड सेकिरहेका छन् भन्ने कुरामा धेरै कुराहरू आएको छ। हामी त्यस विषयमा आज कुराकानी गर्न गइरहेका छौँ र समयले साथ दिए अन्य विविध विषयहरूमा प्रवेश गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, विश्वका सहरहरू दिनदिनै आधुनिक बन्दैछन्। विकसित देशहरूले मेट्रो, बुलेट ट्रेन चलाइसकेका बेला हाम्रो देशको राजधानीमा सार्वजनिक सवारी साधन पनि व्यवस्थित हुन सकिरहेको छैन। व्यवस्थितको त कुरा नै छोडौँ, राति 8 बजेपछि सार्वजनिक सवारी साधनहरू बन्द जस्तै हुन्छन्। सहरमा हुनुपर्ने न्यूनतम सेवा पनि हाम्रो देशको महानगरीय राजधानीमा छैन। यो रिपोर्ट हेर्नुहोस्।
यो काठमाडौँ देशको राजधानी। यहाँ देशभरका मानिसहरू विभिन्न अवसरका लागि आउँछन्।
काठमाडौँलाई देशको सबैभन्दा ठुलो सहर भने पनि यो सहरको परिभाषा भित्र नै पर्दैन। विश्वका अन्य सहरहरूमा रातिमा पनि चहल पहल हुन्छ, तर काठमाडौँ राति 10 बजेपछि सुतिसक्छ। काठमाडौँमा चल्ने सार्वजनिक सवारी साधन त साँझ 8 बजेदेखि नै चल्न छोड्छन्। चले पनि भिडभाड त्यस्तो हुन्छ कि उभिन पनि धौधौ हुन्छ।
रात्रि सेवा चलाइदिनु भएको भएर अलिक सुविधा भएको थियो। अहिले त्यो पनि राम्रो नचली बन्द भयो, त्यसले गर्दाखेरि अलिक अप्ठ्यारै भएको छ।
बागबजार। कति टाइम भयो गाडी रोक्नु भएको? 1 घन्टा। 1 घन्टादेखि आएको छैन।
हामी गरिब मान्छे ट्याक्सी चढेर जान सक्दैनौँ। ट्याक्सीमा 600 700 भन्छ।
महानगरपालिकाले अब व्यवस्था त छ भन्छ, खोइ त अब अहिलेसम्म एउटा देखेको पनि छैन होइन, राति सेवा चलेको छ भन्छ।
राति अबेरसम्म सार्वजनिक सवारी साधन नचल्दा ट्याक्सीमा चर्को भाडा तिर्न बाध्य छन् सर्वसाधारण। अबेरसम्म सवारी साधन नपाउने भएपछि मानिसहरू छिट्टै कामबाट घर फर्कन्छन्। काठमाडौँलाई सहर जस्तो बनाउने जिम्मा पाएको काठमाडौँ महानगरपालिका सुतिरहेको छ, जसका कारण काठमाडौँ राजधानी भएर पनि राजधानी जस्तो बन्न सकेको छैन।
दर्शकहरू, यस विषयमा कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत ईश्वर राज पौडेल। पौडेल सर नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद न्यूज 24 च्यानललाई।
सर, अब यो कार्यक्रम अहिले 9 बज्यो, अब 9:30 बजे हाम्रो कार्यक्रम सिद्धिन्छ। हाम्रा 20-25 जना युनिटका मान्छेहरू छन् अनि अब भोक लाग्छ, यो सहरमा कहीँ गएर खान जाउँ भने हामी कहाँ खान जाने, अथवा बस चढेर जानु पर्यो भने कसरी जाने, गाह्रो छ नि हामीलाई। यस्ता जवाफ, यस्ता प्रश्नहरू धेरै मानिसको छन्। 8, 8:15 बजेपछि यो महानगर, यो देशको राजधानी सुत्छ, it's kind of dead city भन्छ नि, एकदम मृत जस्तो हुन्छ, केही पनि सुविधाहरू छैनन्। किन यस्तो भएको होला?
अब तपाईँले जुन विषय उठान गर्नुभएको छ यो मूलत सहरी यातायातको सुव्यवस्थासँग जोडिएको विषय छ र अहिले वास्तवमा यो 9 बजेपछि काठमाडौँ अलमोस्ट सुनसान हुँदो रहेछ बाहिर, मैले पनि देखेको छु।
हजुर, अलि अगाडि नै हो सर, ठिकै छ, 9 नै मानौँ, तर अलि अगाडि नै, लगभग 8:15 पछि नै पाउन छोडिन्छ सर।
अब पहिलो कुरा त विगतमा साझा बस, यो विशेष गरी साझा बसले पनि अलिकति लेट आवरसम्म सेवा दिने प्रयास गरेको थियो र त्यो पनि अहिले अलि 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 छिटै लगेर साझाको बसहरू पनि थन्किन्छन् भन्ने मैले सुनेको छु एउटा।
हो, हजुर
अर्को महानगरपालिकाले, काठमाडौँ महानगरपालिकाले विगतमा केही यातायात व्यवसायीहरूसँग मिलेर एक खालको सम्झौता गरेर उहाँहरूलाई रात्रि बस, रात्रिकालीन बस, रात्रि बस नै त होइन त्यो पुरै रात्रिकालीन बसको रूपमा सञ्चालन गर्ने गरी भनेर भएको सम्झौता पनि त्यो त्यति धेरै टिक्न सकेन भन्ने मैले पाएको छु।
हजुर हजुर हजुर
म भर्खरै भर्खरै काठमाडौँ महानगरपालिकाको प्रमुख र कार्यकारी अधिकृत भएर भर्खरै मात्रै काम सुरु गरेको छु।
हजुर
यो करिब 1.5 महिना भयो मैले हेर्न थालेको।
हजुर हजुर
यो बिचमा मैले यो रात्रि बसहरू, रात्रिकालीन बसहरू चलाउनलाई के गर्न सकिन्छ भन्ने बारेमा एक चरण चाहिँ छलफल गरिसकेको छु।
हजुर
र अब अघि तपाईँले भने जस्तो काठमाडौँ वास्तवमा यो सहर मैले धेरै धेरै ठाउँहरूमा भने पनि वास्तवमा यो जब सरकार रातभरि जाग्छ तब नागरिकहरू राम्रोसँग सुत्न पाउनुहुन्छ।
हजुर हो,
अबको सरकार, अब त झन् सङ्घीयता पछिको स्थानीय सरकार, त्यो पनि महानगरको सरकार, यो 24 घन्टा जागा हुनुपर्छ।
हजुर हजुर
जागा 24 घन्टा जाग्दाखेरि मैले कर्मचारीहरू 24 घन्टै खट्नुपर्छ भन्ने होइन, कर्मचारीहरू सिफ्टमा खट्न सक्नुहुन्छ।
हजुर
त्यो 24 घन्टाभित्र कुन कुन सेवाहरू हामीले दिने भन्ने क्याटेगोराइज गरेर हामी जान सक्छौँ।
हजुर हजुर। अब यसलाई अझ टु the point, अझ स्पेसिफिक उसमा जाउँ न हामी। यो कुनै आइतबारै होइन भने जस्तो हामीले सुरक्षाको व्यवस्था गर्न सकियो भने यो त युद्धकाल होइन, पहिला युद्धकाल थियो, लडाइँ भएको थियो, सुरक्षाका चुनौतीहरू थिए, त्यतिखेर केही थिएन। अहिले त सहरहरूमा यदि सुरक्षा अलिकति सरकारले दिइदिने हो भने निजी क्षेत्रदेखि लिएर विभिन्न व्यवसायीहरू राति बस चलाउन आइपुग्छन् र बिस्तारै त्यो एउटा ट्रेन्ड बनेर जान्छ। व्यापार व्यवसायहरू खुल्नेछन्, राति 11-12 बजेसम्म मानिसहरूले रोजगारी पाउनेछन्। It's a win and win. तर यसको लागि अलिकति तदारुकता चाहिने हो कि यो जाबो यदि हाम्रो लागि जाबो, हामीले हेर्दा, हामी सर्वसाधारणले हेर्दा यो जाबो कुरा हो। यो जाबो कुराका लागि पनि धेरै बैठक, कहाँ सेमिनार, कति अध्ययन, कति प्रतिवेदन किन गर्नु पर्ला र यस एउटा एज अ लेम्यान?
होइन, एउटा तपाईँले भन्नुभएको यो विषय जुन छ यो हेर्दाखेरि सामान्य लागे पनि विगतमा अभ्यास गरेर अनि के कारणले बन्द भएको हो?
हजुर हजुर
मलाई के लाग्छ भने तपाईँले भने जस्तो यसमा लगानी नजुटेर वा अन्य केही भएर त्यो बन्द भएको होइन।
हजुर
मलाई के लाग्छ भने उहाँहरू व्यवसायीहरू हुनुहुन्छ, सरकारको दायित्व ब्रडर रेस्पोन्सिबिलिटी हुन्छ, व्यवसायीसँग साझेदारी गरेर जाँदाखेरि सम्भवतः उहाँहरूले मलाई सुरक्षाको चुनौती हो जस्तो तपाईँले जुन ब्याकग्राउन्डमा भन्नुभयो यो चुनौती छ जस्तो मलाई पनि लाग्दैन।
हजुर हजुर, हो हो हो, त हामी काम गर्न सक्छौँ।
सुरक्षाको बिल्कुलै
सो are you ओपन, तपाईँ ओपन हुनुहुन्छ यस विषयमा?
काठमाडौँ सुरक्षित छ भन्ने मलाई पनि लाग्छ। त्यस्तो सुरक्षाको चुनौती हामी जुन जुन खालको सेक्युरिटी थ्रेट हामीले कल्पना गर्छौँ त्यो अवस्था काठमाडौँमा अवश्य पनि छैन, नम्बर एक।
हजुर हजुर, त्यही त हेर्नुहोस् न, अलिकति ह्यापनिङ सिटी होस् न।
अर्को विशेष गरी गत विगतमा किन चलेनन् भन्ने पाटोमा हेऱ्यो भने हाम्रो दिउँसो सहरी यातायात हेर्नुभयो भने उहाँहरूको तपाईँको खचाखच सवारी साधनहरूमा मानिसहरू तपाईँको जबरजस्ती सिट क्षमताभन्दा अत्यधिक धेरै क्षमतामा उहाँहरू चलाउनुहुन्छ।
हजुर हजुर,
अब रात्रिकालीन बसहरू चलाउँदा तपाईँको अलिकति त्यो बसहरूको सिट सङ्ख्या बमोजिम नभरिने, यात्रुहरू त्यो बमोजिमको नपाउने, प्रत्येक स्टपेजहरूमा जहाँ जहाँ जुन रुटमा जानुहुन्छ त्यो कारणले बन्द भएको हुनुपर्छ भन्ने मलाई लाग्छ, नम्बर एक।
ठिक छ, हजुर
अब अर्को तपाईँले भने जस्तो यस्तो खालको अहिले व्यवसाय हाम्रो नाइट बिजनेस, रात्रिकालीन हाम्रो सहर, रात्रिकालीन बिजनेस त कति छ र सानो छ।
हजुर, हो
पहिलो कुरा त बिस्तारै बजारको विस्तार सँगसँगै यो पनि यातायात सेवा, त्यसपछि गएर अन्य सेवाहरू पनि विस्तार हुँदै जाने हो।
हो, हजुर
अब मैले अहिले तत्काललाई तपाईँलाई म प्रतिबद्धता के जनाउन सक्छु भने छिट्टै मैले यसलाई रिभाइटलाइज गरेर फेरि साँझमा तपाईँको हुनसक्छ बेलुका 9 बजेबाट 11 बजे वा 12 बजे कति बजेसम्म जान सक्ने हो।
हजुर
हामी रात्रिकालीन बसहरू चलाउनको लागि म प्रयास सुरु गर्छु र यो सुरु गर्दा फेरि पनि के हो भने मसँग अहिले तत्काल महानगरपालिकासँग हामी दीर्घकालमा भोलि हामी आफैले पनि बसहरू चलाउन सक्छौँ।
हजुर हजुर हजुर। अब यसमा एउटा थपिहाल्छु म, के थपिहाल्छु भने यहाँलाई थाहा छ हामीले यसभन्दा अगाडि कार्यक्रममा नि यहाँको हौसला बढाउने काम गरिरहेका छौँ। अहिले पनि त्यो हौसलामा अर्को इँटा थप्दै के पनि भन्न चाहन्छु भने जब महानगरपालिकाको एउटा प्रमुख व्यक्तिको रूपमा तपाईँ बसिरहनु भएको छ र यहाँका वासीहरू रातको 8, 8:30, 9 बजे बस नपाएर दुःख पाएर बढी पैसा डेढी तिरेर अझ ड्राइभरले मागेको पैसा तिरेर ट्याक्सी चढेर घर गएर सुतिरहँदाखेरि त्यति धेरै दुःख पाइरहँदाखेरि तपाईँलाई निद्रा नलागोस् है, तपाईँ मस्तले निदाउन पाउनुहुन्न। ध्यान दिनुहोस्, एटलिस्ट तपाईँ रहनुभयो भन्नुभएको छ, भर्खरै आउनुभएको छ, जति समय तपाईँ बस्नुहुन्छ प्लिज ध्यानमा राख्नुहोला, मानिसहरूले दुःख पाइरहेका छन् अनि त्यो सम्बन्धित जुन विषयमा मानिसले दुःख पाएका छन् त्यो विधाको प्रमुख तपाईँ हो, यो कुराको हेक्का रहोस्।
होइन, पक्कै पनि तपाईँले जुन विषय उठान गर्नुभएको छ, म अहिले नेपाल सरकारको यो महत्त्वपूर्ण पदमा उच्च पदस्थ कर्मचारी भएर म कार्यरत छु।
हजुर,
तर भोलि मैले पनि प्रयोग गर्नुपर्ने युटिलिटीहरू हुन् यी युटिलिटीहरू भनेका।
अफकोर्स या हो, बिल्कुल,
तपाईँ रात्रिकालीन बस भन्नुहोस्, दिनमा चल्ने बसहरू भन्नुहोस्, ट्याक्सी भन्नुहोस्, यातायातको सुव्यवस्थाले यो जो कोहीले गर्ने, मेरो परिवारले, मैले पो अहिले सरकारी गाडी चढ्छु, मेरो परिवारले त तपाईँको त्यही बसहरू प्रयोग गर्नु परेको छ होइन भने यसलाई सुधार गर्दाखेरि यसको प्रत्यक्ष लाभान्वित त म पनि बन्छु।
हजुर बिल्कुल, हजुर बिल्कुल हो, बिल्कुल हो, हामी हजुर यस हजुर हस् हस्, अन्य विविध विषयहरू रहिरहन्छन्, हामीले महानगरपालिकासँग विविध रिपोर्टहरू प्रस्तुत गरिरहनु पर्ने हुन्छ र यहाँसँग विभिन्न समयमा कुराकानी गरिरहनु पर्ने हुन्छ, समय दिइ पनि रहनु भएको छ र म यहाँलाई धन्यवाद दिन चाहन्छु। Thank you so much sir. अब यतिखेर स्काइपमा हरि दाहालजी आउनुभएको छ, स्वागत गर्छु। हरिजी नमस्ते, स्वागत छ।
नमस्कार सर।
हजुर, आफ्नो सिधा कुरा राख्नुहोस् हरिजी।
सर, यो मेरो चाहिँ प्रश्न त्यो नेपाल आइडलको अहिले जुन एपिएन टेलिभिजनबाट दिइरहेछ नि, त्यो सम्बन्धी छ।
हजुर
यो कुरा त हास्यास्पद हो, तर र पनि मलाई चाहिँ यो अघिल्लो प्रश्न जस्तो लागेर हजुरलाई प्रश्न गर्न आँटेको।
हजुर हजुर
जुन अब उहाँहरूले राम्रै लागि खोज्नुभएको, नेपालमा राम्रो राम्रो सिङ्गरहरू जन्तोस् भनेर खोज्नुभएको हो होइन, स्टार्ट गर्नुभएको हो, तर उहाँहरूको जजहरूको पारा चाहिँ अलिकति मलाई मन परेन सर होइन।
हजुर, हस्
उहाँहरूले के भयो, उहाँ अब जस्तै अब अडिसनको लागि आउनुहुन्छ, धेरै ठाउँबाट आउनुहुन्छ, उहाँहरूले आफ्नो मनोबल उच्च उच्च पार्नको लागि आउनुहुन्छ होइन। उच्च पार्न।
हरिजी माफ गर्नु होला मलाई, अहिले हाम्रो कार्यक्रमको स्वभाव तपाईँको प्रश्नको पनि तालमेल अलिकति मिलेन। तपाईँले जजहरूको भन्नुभयो, अरू कुनै अर्को टेलिभिजन स्टेसनको एउटा कार्यक्रमको त्यसभित्रको कुराहरू भन्नुभयो, अलिकति तालमेल मिलेन, तर पनि आफ्नो प्रश्न सोध्ने माध्यम हामीलाई बनाउनु भयो, हामीलाई छान्नुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तर म क्षमा पनि चाहन्छु, यो विषय यो सन्दर्भ हामीसँग मेल खाएन। एनिवेज हामीलाई छान्नुभएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामीले ललितपुर तल्छी खेलमा पूर्व एआइजी र एकजना व्यापारी मिलेर नक्सामा भएको सार्वजनिक बाटो बन्द गरेको देखायौँ। राज्यले हरेक नागरिकको घरमा बाटो पुगोस् भनेर जीएलडी प्रोजेक्ट नै सुरु गरेको छ। तर यहाँ त त्यसको उल्टो छ, बाटो भएको बाटो पनि थुनिएको छ। सरकारले वर्षौं लगाएर उक्त बाटो बन्द नगर्ने निर्णय गर्यो, तर एकजना पावरफुल मान्छेका कारण 4 महिनामा, हेर्नुहोस् है, वर्षौं लगाएर बन्द नगर्ने निर्णय गर्यो, 4 महिनामा सो निर्णय उल्ट्याइयो र धेरै मानिसलाई प्रभावित पार्ने गरी बाटै बन्द गरियो। हाम्रो यो फलोअप हेर्नुहोस्।
ललितपुर स्थित तालचिखेल हुँदै उमा महेश्वर मन्दिरतर्फ जाने बाटोको दुवै छेउमा नेपाल प्रहरीका पूर्व एआइजी डाक्टर गोविन्द थापा र व्यापारी कान्छा थापाले पावर र पैसाको भरमा सार्वजनिक बाटो थुनेर संरचना बनाएको सम्बन्धी हामीले यसअघिको श्रृङ्खलामा रिपोर्ट प्रसारण गरेका थियौँ। दुवै पक्ष मिली कागजी प्रक्रिया मिलाई बाटो छेकेका कारण ललितपुर उपमहानगरपालिका 14 स्थित किता नम्बर 581, 582, 291, 292, 293 र 47 का जग्गाधनी प्रत्यक्ष प्रभावित भएको भन्दै जग्गाधनी सरिता देवी बुढाथोकी हाम्रो कार्यालयमा आएपछि पुनः हाम्रो टिम फिल्डमै पुग्यो। यस विषयमा बुझ्न हामी नगर विकास समितिको कार्यालयमै पुग्यौं र पहिलो पटक बाटो रद्द गर्नुहुन्न भन्ने र त्यसको केही महिनामै पुनः बाटो रद्द गर्नुपर्छ भन्ने प्रतिवेदन बुझाउने अमिन इन्द्रबहादुर श्रेष्ठलाई भेट्यौं। श्रेष्ठले भने अहिले पनि छेउमा गोरेटो बाटोले छोएको भन्ने दावी गर्न छाड्दैनन्।
जाँदा जाँदा गल्ली त गएको छ कि त्यहाँ भएको चिजलाई नै लेखाएको छौँ कि हामीले।
होइन, तपाईँले बाटो छ भन्नुभएको छ, गोरेटो बाटो छ, जहाँ कि अर्काको जग्गाको बाटो छ, त्यो पनि उसले जग्गा बेच्दा बित्तिकै त्यो बाटो ब्लक गरिदिने टाउनी छ उसको।
हो ल, त्यति बेला त खुल्लै छ नि, अब त कसरी दियो कसरी दियो भन्ने कुरा।
तर उनलाई हामीले हामीसँगै जग्गामा जान अनुरोध गर्यौं, उनी मानेनन्। फिल्ममा स्पष्ट देख्न सकिन्छ कि अमिन श्रेष्ठले दावी गर्ने गोरेटो बाटोले बुढाथोकीको जग्गालाई छोएको छैन, छिमेकी घरवालाले दिएको सानो बाटोले मात्रै छोएको छ। नगर विकासले पनि सडक निर्माणको लागि नक्सा तय गरी किल्ला समेत गाडिसकेको छ।
दर्शक महानुभावहरू, यस्तो किन हुन्छ यो बारेमा, यो बडो इन्ट्रेस्टिङ विषय छ। यस बारेमा कुराकानी गर्नको निमित्त हामी पूर्व एआइजी गोविन्द थापाज्यूलाई कुरिरहेका छौँ। उहाँ अमेरिकाको यात्रामा हुनुहुँदो रहेछ। फर्केपछि एकपटक उहाँलाई सोध्नु छ कसरी यस्तो भयो भनेर। यहाँहरूलाई थाहा छ हाम्रो कार्यक्रमको प्रारूप नै यस्तो छ, आएका समस्याहरूलाई फलोअप गर्दछौँ, जरासम्म पुग्ने कोसिस गर्दछौँ, सबैको हितका लागि हामी यसो गर्दै आएका छौँ। यतिखेर टेलिफोन लाइनमा सागर पाण्डेजी आउनुभएको छ, उहाँसँग कुराकानी गरिहाल्यो। सागरजी नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर
हजुर सागरजी, तपाईँको टेलिभिजन खुलिरह्यो भने तपाईँको र मेरो संवादमा डिले हुन्छ, त्यसलाई म्युट गरिदिनु होला अथवा बन्द गरिदिनु होला अनि आफ्नो सिधा कुरा राख्नु होला।
हजुर, नमस्ते रविजी, तपाईँ? हजुर, ए ए ए ल ठिक छ, मैले सर, हजुर हजुर, यो हाम्रो यो महानगरपालिकाले
हजुर हजुर, आफ्नो सिधा कुरा भन्नुहोस्। हजुर
धेरै कुराहरूमा महानगरपालिकाको दायित्व हुन्छ है।
हजुर
अब यसमा चाहिँ प्रहरी, त्यो महानगरपालिका आफ्नै प्रहरी पनि छ, त्यसले एउटा जनताले गरिखाने, सामान्य जनताले गरिखाने पनि व्यवस्था मिलाउन सकेको छैन।
हजुर
कहाँ गर्ने के गर्ने, कहिले एउटा मन्त्री आउँछ हटाउँछ, अनि अर्को आउँछ फेरि राख्छ।
हजुर,
अनि यसमा चाहिँ एउटा पब्लिकले गरिखाने पर्ने कसरी गरिखाने होइन, त्यस सम्बन्धी पनि स्पष्ट पारिदिनु पर्यो, बाटो देखाइदिनु पर्यो। हामीलाई गुनासो आउँछ, हामी नै समाजसेवामा लागेको मान्छे हो है।
के स्पष्ट पार्नु न, के विषयमा चाहिँ यो विशेष गरेर महानगरपालिकाको कुन चाहिँ पर्टिकुलर विषयमा भन्नुहोस् न, हामी अहिले यो कार्यक्रममा सिधा कुरा गर्छौँ, भन्नुहोस् न।
हजुर, यो महानगरपालिकाले जुन फुटपाथमा बस्छन् मान्छेहरू, घरि हटाउँछ घरि बसाल्छ होइन।
हजुर
अब त्यहाँ भित्रभित्र पनि पैसाको चलखेल हुन्छ भन्ने पनि कुराहरू आइराखेको छ।
हो,
अब आउने बित्तिकै मान्छेहरू पोको पारेर दौडिन्छन् बिचराहरू, गरी खान पाउने अधिकार छ कि छैन पब्लिकको?
मतलब तपाईँ भन्नुभएको छ जुन बाटोमा सामानहरू बेच्न राखिन्छन् अथवा व्यापारीहरू, खुद्रा व्यापारीहरू छन्, उनीहरूको अधिकारको सुनिश्चितता हुनु पर्यो, नगरपालिकाले उनीहरूलाई गरिखान दिनु पर्यो भन्ने यहाँको भनाइ।
तिनीहरूले हो गरी खाना दिने हो भने कसरी तिनीहरूको बाटो देखाइदिनु पर्यो, होइन भने तिनीहरूलाई चाहिँ एउटा बाटो यो यसो यो बार यो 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 हप्तामा यो एक भन यो तोकिदिनु पर्यो।
हजुर हस्, हजुर सागरजी, हस् धन्यवाद, हामीले बुझ्यौँ कुरा, हामी कुराकानी गर्नेछौँ।
हजुर।
केही बेर अगाडि पनि हामीले प्रमुखसँग कुराकानी गरेका थियौँ कार्यालयका, र उहाँसँग भनेका थियौँ हामी फेरि फेरि यो विषयमा कुराकानी गर्नेछौँ भनेर यहाँ उहाँसँग कुराकानी गरेका थियौँ र हामी यो विषयलाई फलोअप गर्ने क्रममा छौँ। मापदण्ड बनोस्, मानिसले पनि गरिखान पाउन् र सवारी आवत जावत पनि बन्द नहोस्, महानगर महानगर जस्तो होस्। यतिखेर फेरि अर्को एउटा टेलिफोन कल लिने हामीले विचार गरेका छौँ। हामीसँग हुनुहुन्छ अर्जुन।
केसीजी। म स्वागत गर्छु अर्जुनजी, नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते हजुर, नमस्ते
हजुर, आफ्नो सिधा कुरा राख्नु होला अर्जुनजी।
सर। यो रवि सर, मैले भन्न खोजेको खास कुरा के भन्दाखेरि यो वैदेशिक रोजगारमा यो तपाईँको यो बिचरा गरिबको छोराछोरीलाई यो स्वास्थ्यमा जो लुटिरहेका छन् नि हजुरको, यो अलिकति अन्याय नै भयो।
हजुर हजुर हजुर,
पहिले तपाईँको 2625 रुपियाँ के अरे मेडिकलको लिँदाखेरि तपाईँको 1000 रुपियाँ एजेन्टलाई कमिसन दिएर 1625 लिँदाखेरि पनि तपाईँको 60,000 70,000 यिनीहरूले एग्रिमेन्ट गर्थे, पैसा रिटर्न गर्थे है।
हजुर,
अहिले तपाईँको यो जीएसटी माइग्राम होइन बायोमेट्रिक भन्दाखेरि तपाईँको भोलि इनकेस मेडिकल यहाँ मात्रै होइन उहाँ पनि गर्छ, उहाँ गएर फर्केको खण्डमा यहाँ मेडिकलले कुनै क्षतिपूर्ति दिँदैन।
दिँदैन हो।
यो जीएसटी भनेको इलिगल हो, माइग्राम भने पनि इलिगल हो। यस सम्बन्धीमा अब हजुरको च्यानल मार्फत सम्बन्धित निकायसम्म हजुरहरूले यो कुरा राखिदिनु हुन्थ्यो कि र अलि गरिबका छोराले सहज रूपमा अलि सुविधा पाउँथ्यो कि भन्ने मैले हजुरलाई यो जानकारी गराउनु खोजेको।
धन्यवाद, हामी फलो गरिरहेका छौँ। यहाँ सिस्टम कमजोर भएका कारणले हजुर
र सर यो रवि सर, यो के अरे जीएसटी भनेको यो निर्मल निवासकै साइडमा जोडिएर राखेको छ होइन?
मलेसिया जाने ठाउँ होइन, वान स्टप सेन्टर भन्ने
हजुर हजुर, मलेसिया जाने, हजुर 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 हजुर।
होइन हो, हामीले
त्यो अनि त्यो तपाईँको भाडा के अरे अब यो त्यो त्यसमा चाहिँ अनि माइग्राम भनेको तपाईँको इलिगल हो, त्यो पनि तपाईँको उनी हो होइन।
हो हो हो
त्यसले गर्दाखेरि 4500 रुपियाँ मेडिकल बेचारा मेडिकल अहिले 12,000 रुपियाँ खर्च हुन्छ एकजना मेडिकल गर्दाखेरि।
हजुर,
हिजो अस्ति त्यही मेडिकल व्यवसायीहरूले 2625 रुपियाँ दाम दिँदाखेरि त उनीहरूले कमिसन 1-1 लाखसम्म मेडिकल अनफिट भएर आएको खण्डमा रिटर्न गर्थे भने आज तपाईँको किन भन्दाखेरि आज उनीहरूले के दिन खोज्दैन क्या तपाईँको।
हस् हस्, हामीले बुझ्यौँ, हजुर हामीले बुझेका छौँ यो। हजुर सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, यस विषयमा हामीले पहिला पनि यहाँ हाम्रो कार्यक्रममा बराबर यो कार्यक्रममा प्रस्तुत गरिरहेका छौँ, न्यूज 24 टेलिभिजनका अन्य कार्यक्रममा पनि प्रस्तुत भइरहेका छौँ। तर तपाईँलाई थाहा छ, हामीलाई थाहा छ, सिस्टम कमजोर हुनाले लोभी पापी मानिसहरूले केही कमिसनको चक्करमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दुःख दिइरहेका छन्। स्वदेशमा गरी खाने अवसर नपाएर विदेश जाँदाखेरि पनि पसिना बगाएर देशलाई रेमिटेन्स पठाउने मान्छेहरूलाई यसरी दुःख दिइएको छ, ठाउँ ठाउँमा डसिएको छ, चुसिएको छ। सधैँ यस्तो रहँदैन। हामी होसियार भएर हेरिरहेका छौँ, चनाखो भएर हेरिरहेका छौँ। तपाईँले भन्नुभएको ठाउँमा हामी जान खोजेका थियौँ, हामीलाई दुर्व्यवहार पनि भएको छ र कसैलाई लागिरहेको छ होला यिनीहरू आए बोले हामीले करायौँ पठायौँ चुप लाग्छन् बस्छन् भन्ने सोचिरहनु भएको छ भने यिनीहरू बोलिरहन्छन्, यिनीहरू कराइरहन्छन्, हामी आफ्नो काम गरिरहन्छौँ भन्ने कसैले सोच बनाइरहनु भएको छ भने तपाईँ ठुलो भ्रममा हुनुहुन्छ, ठुलो भ्रममा हुनुहुन्छ। नियमित रूपमा हामी यस विषयहरूमा फलोअप गरिरहेका छौँ। जुन दिन सबुत प्रमाण हाम्रो हातमा हुनेछ त्यतिखेर तपाईँहरू आफ्नो अस्तित्व खोजी गर्न दिउँसै टर्च लाइट बाल्नुहुनेछ। यो तपाईँहरूलाई हाम्रो बाचा हो, यसलाई चुनौतीको रूपमा पनि लिनु अनुरोध गर्न चाहन्छु। अब आजको अर्को विषय, हाम्रो देशमा पावर र पैसा भयो भने जे पनि गर्न सकिने रहेछ भनी धेरै घटनाहरू देखाउँदै आइरहेका छौँ। यो देश यस्तै हो, यहाँको सिस्टम नै यस्तै हो भनेर हरेक दिन मानिसहरू भौतारिन्छन् र आफूलाई निरीह मानेर सुत्छन्। भोलिपल्ट पनि यही क्रम जारी हुन्छ। हामी चाहिँ यो देश यस्तै हो भनेर चित्त बुझाउँदैनौँ, न त यो सिस्टम नै यस्तै हो भनेर चुपचाप लागेर बस्छौँ। आज फेरि त्यस्तै एउटा विषय, धनकुटाको छथर जोरपाटी गाउँपालिकामा सञ्चालनमा आइरहेको निगाले सिमेन्ट उद्योगले पुरा गर्नुपर्ने मापदण्ड नै पुरा नगरी उद्योग सञ्चालन गरिएको आरोप लागेको छ। बस्तीको बीचमा खोलिएको यो उद्योगले गर्दा त्यो क्षेत्रमा प्रदूषण बढ्नुका साथै साना बालबालिका बिरामी परिरहेका छन्। तरकारी रोपेर खाने स्थिति छैन, अरू त के गाई भैँसीले पनि चर्न पाइरहेका छैनन्। यो रिपोर्ट हेर्नुहोस्।
नेपालीलाई आत्मनिर्भर बनाउन तथा युवा पुस्तालाई विदेश पलायनबाट रोक्न उद्योग धन्दाले धेरै सहयोग पुगेको छ। उद्योगहरू समेत पछिल्लो समयमा सरकारी नीति विरुद्ध सञ्चालन हुँदा त्यसले फाइदा भन्दा पनि बेफाइदा बढी पुर्याएको छ। यस्तै उद्योगहरूमध्ये एक हो धनकुटाको छथर जोरपाटी गाउँमा सञ्चालित निगाले सिमेन्ट उद्योग। बस्तीको बीचमा खोलिएको यो उद्योगले गर्दा त्यस क्षेत्रमा प्रदूषण बढ्नुका साथै साना बालबालिका बिरामी परिरहेका छन्। यो क्षेत्र प्रधानमन्त्री कृषि कार्यक्रम अन्तर्गत तरकारी उत्पादनको पकेट क्षेत्र पनि हो।
हामीलाई यो साग सब्जी बाली नाली जम्मै नोक्सान छ नि। पशुलाई घाँस खुवाउन पाइएन, जम्मै धुलै धुलो।
धुवा निक्लिने ठाउँ छ, त्यसबाट निस्कने डस्टहरूको कारणले गर्दाखेरि चाहिँ अहिले सब्जीहरूमा होइन, बन्दाकोपी अथवा साग अरू काउलीहरूमा चाहिँ यसको तलसम्म र घाँसमा पनि यसको व्यापक समस्या देखिएको छ।
सिमेन्ट उद्योगले उद्योगबाट निस्कने धुलो धुवाँ नियन्त्रणका लागि भट्टीको धुवाँ निकासा हुने ठाउँमा लाउनु पर्ने उपकरण वेट स्क्रबर नलगाएका कारण स्थानीयहरू रातभर सुत्न नसकिने गुनासो गर्दछन्।
मापदण्ड विपरीत उद्योग सञ्चालन हुँदा उद्योगबाट निस्कने धुलो धुवाँ तथा सिमेन्ट कटहरूले बारीमा लगाएको साग सब्जी उत्पादनमा कमी आएको छ भने पशुहरूले समेत राम्रो घाँस खान नपाउँदा दुध समेत कमी दिन थालेको स्थानीयको भनाइ छ।
राति छोडेर हामी सुतेको छौँ, त्यस्तो माथि उसमा सुतेका छौँ। यो भित्र काँडा घुमेर जम्मै घरभित्र सासमा आइरहेको छ।
उद्योग सञ्चालन गर्दा गाउँ बजारको नजिक तथा कृषि योग्य जमिन तथा वनको नजिकमा नपाइने नियम भए पनि निगाले सिमेन्ट उद्योगले भने यी सबै नियमको उल्लङ्घन गरेको छ। उद्योगको 100 मिटरको दूरीमा सिधुवा बजार रहेको छ। सिमेन्ट कारखानाले गरेको प्रदूषणले गर्दा त्यस क्षेत्रका बासिन्दा विस्थापित हुनुपर्ने अवस्थामा छन्।
दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ निगाले सिमेन्टका म्यानेजर दिपेश पौडेलजी। दिपेशजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते नमस्ते रविजी, खुसी लाग्यो तपाईँको कार्यक्रममा मैले पनि यो सबै कुरा बताउन पाउने भएँ।
हजुर, तपाईँलाई खुसी लाग्यो, तर वरपरका तपाईँका फ्याक्ट्रीका वरपरका मान्छेहरूलाई धेरै दुःख लागेको छ। तपाईँको फ्याक्ट्रीबाट निस्केको धुलो धुवाँ केही मापदण्डहरू मिचिएको कारणले त्यहाँ जुन अवस्था छ त्यसले उहाँहरूलाई चाहिँ दुःख लागेको छ नि,
दुःख अब उहाँहरूलाई के को दुःख लागेको, मनको दुःख लागेको हो कि वास्तविक दुःख लागेको हो, त्यो चाहिँ मैले पनि पत्ता लगाउन सकेको छैन।
वास्तविक दुःख लागेको। गाई भैँसीले चर्नको लागि घाँस पनि धुलै धुलो छ, रातिको टाइममा खोल्नु हुँदो रहेछ। तपाईँको स्क्रबर कि के भन्ने एउटा चिज बिग्रिएको रहेछ, त्यसले गर्दा स्थानीयहरू आतङ्कित छन्, बस्न खान गाह्रो परेको छ, केही लुगा सुकाउने नहुने कुरा त परै जाओस्, सागसब्जी रोपेर खान पाइँदैन। त्यसपछि हाइवेको नजिक हुन नपर्ने, स्थानीयलाई थाहा दिएर खोल्नुपर्ने, स्कुल कृषियोग्य जमिन नभएको ठाउँमा खोल्नुपर्ने यो सिमेन्ट उद्योग कसरी कहाँबाट मापदण्ड पुर्याएर खोल्नुभयो?
रविजी, मैले यो बाख्राको खोर खोलेको होइन।
हजुर
सिमेन्ट उद्योग खोल्नको लागि एउटा उद्योगको मापदण्ड हुन्छ, 15 दिन नोटिस हुन्छ, सार्वजनिक सुनवाई हुन्छ, त्यो सबै गाउँलेको छर छिमेकले चाहिँ यो सिमेन्ट खोल्न अनुमति दिनुपर्ने हुन्छ।
हजुर,
त्यस बावजुद सरकारको नियम अनुसार मैले खोल्ने हो, मैले बाख्राको खोर खोलेको होइन।
सरकारको नियमको कुरा गर्नुहुन्छ भने नि यो ठाउँ तपाईँले सिमेन्ट फ्याक्ट्री खोल्नका लागि त्यो स्थान कृषियोग्य जमिन नभएको हुनुपर्नेछ, स्थानीयलाई थाहा हुनुपर्नेछ, राम्रोसँग थाहा दिएको छैन त्यो पछि कुरा गरौँला। तर हाइवेको नजिक हुन नपाउने, स्कुल नजिक हुन नपाउने, तपाईँलाई म उदाहरण दिन्छु, राष्ट्रिय चिया तथा कफी विकास बोर्ड कहाँनिर छ? तपाईँहरूबाट 300 मिटरको दूरीमा छ, त्यसले आफ्नो राम्रो उत्पादन गर्न नसकेको गुनासो पठाएको छ। त्यसै गरी तपाईँको अर्को आइतबारे कृषि समूहले आफ्नो प्रतिवेदन दिएको छ, प्रदूषणको बारेले गर्दाखेरि यो आइतबारे कृषि समूहले त्यहाँ कृषि योग्य जमिन हुन सकेन, उत्पादन गर्न सकिएन भनेर दिएको छ। श्री सदीप इङ्ग्लिस बोर्डिङ स्कुल लगायतले त्यहाँका विद्यार्थीहरू बिरामी भए, यसले गर्दा असर पर्यो भनेको छ। स्कुल त्यही नजिकै छ। अर्को विद्यालय श्री प्राथमिक विद्यालय नामजामले पनि दिएको छ। कति पैसा खुवाएर कहाँको सेटिङमा मिलाएर चाहिँ लाइसेन्स लिनुभयो भन्ने कुराको मैले प्रश्न सोधेँ भने तपाईँलाई रिस उठ्ला, तर मैले सोधिदिएँ।
मलाई रिस उठ्दैन, तपाईँलाई नै रिस उठ्ला।
उठ्दैन मलाई त, म त प्रश्न सोध्छु किन भन्नुहोस् न।
यो मैले होइन, तपाईँलाई नै रिस उठ्ला। मैले उद्योगको नर्म्स अनुसार सरकारले दिएको कानुनी राज्य अनुसार कानुनले बताएको नियम नर्म्स अनुसार मैले खोलेको छ। यदि कानुन बमोजिम मेरो गलत छ भने कानुनले मेरो उद्योग बन्द गर्दै हुन्छ।
हजुर,
मैले कानुन अनुसार खोलेको उद्योग हो।
तर त्यसलाई मेन्टेन पनि गर्नु पर्ला नि सर।
यसमा
खोल्नुभयो ठिक छ, भइगयो, गजब लाइसेन्स, गजबको लाइसेन्स छ, हामीले देखेको छौँ, खोल्नुभयो, तर स्थानीयको पनि त माया हुनु पर्यो नि। व्यापार गर्नुभएको छ, व्यवसाय गर्नुभएको छ,
यस्तो छ, म स्थानीयसँग धेरैचोटि मायाको पछाडि लागेको हो।
खोइ त।
उहाँहरूले ल्याएको सुझावको पछाडि म कार्यान्वयन गर्छु भन्दा हिँडेको हो।
हजुर
तर उहाँहरूले के छ भने कार्यान्वयन गर्न नदिएर उहाँहरू अदालत जानुभयो।
हजुर
अदालत गएपछि 2 वर्ष 2.5 वर्ष अदालतमा फैसलाको कार्यान्वयनमा लाग्यो।
हजुर
अहिले मैले सर्वोच्चले दिएको अदालतको फैसला बमोजिम कार्यान्वयन गरिरहेको छु।
हजुर,
यो कार्यान्वयन गरेको छैन भने म अदालतभन्दा माथि ज्ञानेन्द्र त रहेनन् भने वीरेन्द्र पनि रहेन भने म एउटा दिनेश पौडेल रहन सक्दैन, यो उद्योग पनि रहन सक्दैन।
त्यति ठुलो कुरा पनि गर्न खोजेका होइनौँ सर। स्थानीयहरूलाई गाह्रो भयो, गाईबस्तुले चर्न पाएनन्, अब त्यहाँ गुनासोहरू गरिरहेका छन्, मानिसहरू बिरामी भए, स्कुल त्यही नजिकै छ, चिया बगान त्यही नजिकै छ, उत्पादन भएन, मेन्टेन गर्नु पर्यो भन्ने कुरा पो हो र यो त्यति धेरै ठुलो कुरा त होइन नि।
होइन, यो होइन, त्यो कुरा हामीहरूले अदालतले दिएको मापदण्ड, विज्ञले दिएको राय सुझाव अनुसार हामीहरूले मापदण्ड गरिरहेको छौँ। एउटा वेट स्क्राबर हुन्छ, वेट स्क्राबर लागेर पोल्युसन कहीँ जाँदैन। वेट स्क्राबरको माथि तपाईँले एउटा सेतो कपडा राख्नुभयो भने त्यहाँ एउटा पनि डस्ट जाँदैन। त्यो हामीले प्रमाणित गरेर देखाइरहेको छौँ।
अनि जनताको घरमा बारीहरूमा देखिएको धुलो चाहिँ के मान्छेले आफै छरे?
सार्वजनिक यो अब यो कुरा अब यसो छ, पहिला चाहिँ मनमा यो कुरा क्लियर हुनु पर्यो कि उद्योगले यो कुरा गरेको छ कि छैन, कसैको पछाडि कसले के गर्यो भनेर एउटा व्यक्तिगत इसिबी लिएर चाहिँ गर्ने हो भने राज्यले नेपालमा कुनै पनि एउटा पनि उद्योग रहन सक्दैन व्यक्तिगत इसिबीमा जाने हो भने।
अब एउटा कुरा तपाईँलाई भन्छु, कसैले व्यक्तिगत रूपमा गरेको भन्नुहुन्छ भने हाम्रा टिभी जर्नलिस्ट सन्तोषले त्यहाँबाट, सन्तोष काफ्लेले त्यहाँबाट पठाउनु भएको हो। अनि त्यहाँ बोल्नुहुने महानुभावहरू पनि त्यहाँका स्थानीय मानिस हुन्, जसलाई हामी चिन्दा पनि चिन्दैनौँ। तपाईँको
तपाईँले चिन्नुहुन्न, म तपाईँको सन्तोष रिपोर्टर चिन्छु, उहाँको मूर्तिढुङ्गा घर हो, उहाँको घरमा मैले बाटो पुर्याउन सकिनँ भने मेरो उद्योगमा पछाडि चाहिँ उहाँ लागेर हुन्छ?
हजुर, अब एउटा कुरा तपाईँलाई बताउँ है त,
हजुर
तपाईँको उद्योगलाई अनुगमन पनि गरिएको सहायक सिडिओ आएर, सहायक सिडिओ त्यतिखेरका सहायक सिडिओले हामीलाई आएको जानकारी अनुसार त्यतिखेरका सहायक सिडिओले ल ठिक छ, ल केही पनि छैन, ठिकै छ भनेर एकदमै छिटो भटाभट त्यो ठिक छ भनेर अनुगमनलाई सही छ भनेर भन्नुभएको रिपोर्ट पनि हामीलाई आएको छ। पुनः अनुगमनको माग, एक सेकेन्ड सर, एकै सेकेन्ड सर, तपाईँले हजुर
होइन, अस्ति भर्खरै तपाईँको 12 महिना 6 गते, चैत 6 गते यो बेस लाइन स्टडी गर्ने भनेर उहाँ एउटा ग्रिन ट्यालेन्ट भनेर एउटा संस्थालाई दिएको थियो हामीहरूले यो रिपोर्ट बेस लाइन स्टडी गर्न।
हजुर हजुर ठिक छ।
उहाँहरूले यो स्टडी गरेर सिधो साथै उसमा रोभरमा सबै यो
अब
छैन भनेर सबै स्टडी गरेको छ।
सुन्नुहोस्, तपाईँले जुन भन्नुभयो नि हामीलाई यो व्यक्तिगत स्वार्थको लागि र हाम्रा टिभी जर्नलिस्टलाई तपाईँले भर्खरै क्वेसन गर्नुभयो, तपाईँले भर्खरै हाम्रा टिभी जर्नलिस्ट सन्तोष काफ्लेलाई तपाईँले क्वेसन गर्नुभएको छ।
हजुर
यदि बिना आधार तपाईँको फ्याक्ट्रीको कमजोरी बगैर बिना आधार सन्तोष काफ्लेले हाम्रा लागि रिपोर्ट गर्नु भएको छ भने सन्तोष काफ्ले भोलिबाट आजैबाट न्यूज 24 मा काम गर्नुहुने छैन।
हजुर,
म तपाईँलाई यो ग्यारेन्टी दिन चाहन्छु लाइभ टेलिभिजन मार्फत। र हाम्रो आउने एक सेकेन्ड सर, मेरो कुरा सिद्धिएको छ, एक सेकेन्ड, एक सेकेन्ड सर, एक सेकेन्ड मेरो कुरा सुन्नु, म सिद्ध्याएको छैन।
ल यो कुरा राख्नुहोस् तपाईँको रिपोर्टरले, यहाँ सुन्नुहोस्। हजुर हजुर,
सन्तोष काफ्लेलाई हामी फायर गर्छौँ, तर यदि तपाईँका लागि लागेको आरोप सही हो र तपाईँका कारणले जनताले पाएको दुःख सही हो, तपाईँको पुनः अनुगमनबाट त्यो प्रमाणित भएको खण्डमा तपाईँ फ्याक्ट्री बन्द गर्न तयार हुनुहुन्छ?
म यो कानुन बमोजिम सजाय भोग्न तयार छु।
ठिक छ सर, कारण तपाईँ त्यो प्रमाणित भएको खण्डमा
नेपाल सरकारले मेरो मापदण्ड के अरे पुरा नगरी यो उद्योग सञ्चालन गरेको छ भने नेपाल सरकारले दिएको कानुन बमोजिमको मापदण्ड भोग्न म तयार छु।
ठिक छ। र हाम्रा टिभी जर्नलिस्टले गलत सूचना दिए भने ती टिभी जर्नलिस्टसँग हामी काम गर्दैनौँ।
तर
तपाईँलाई यो पनि वचनबद्धता प्रकट गर्छु। हजुर
रविजी, म तपाईँलाई एउटा यो तपाईँ फेमस जर्नलिस्टको हिसाबमा एउटा कुरा के भन्न चाहन्छु भने कसैको व्यक्तिगत स्वार्थमा कुरा गर्न चाहन्न, राज्यले दिएको नियम कानुनमा म रहेर काम गर्न चाहन्छु।
भन्नुहोस्।
राज्यको नियम कानुन छैन भने मलाई अनुगमन गर्ने निकाय राज्य छ।
थाहा छ हामीलाई, राम्रोसँग थाहा छ र अनुगमन गर्ने निकायहरूमा पनि कस्तो अनुगमन चाहिन्छ पनि भन्ने थाहा पाएर पनि हामी रिपोर्टहरू प्रस्तुत गर्दछौँ। र हाम्रा मैले यहाँलाई भनिसकेको छु।
होइन होइन रविजी, त्यो यदि त्यो तपाईँहरूलाई त्यो निकाय थाहा छ भने त्यसको प्रकाश गर्नुहोस् न तपाईँहरू, मलाई किन यो परेसान गर्नुहुन्छ?
हजुर भन्नुहोस्। गरिरहेका छौँ, कति मान्छेलाई घुस खाएको समाइसकेका छौँ, कति अनियमितता भएको देखाइसकेका छौँ। तपाईँ कुन टिभी हेर्नुहुन्छ थाहा छैन, न्यूज 24 हेर्ने गर्नुहोस् न।
हो हो, यसको पछाडि म पनि छु रविजी। ल ल।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले पनि आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, हामीले पनि हाम्रो प्रतिबद्धता व्यक्त गरेका छौँ। यतिखेर बेला भएको छ ब्रेकको। आदरणीय दर्शक महानुभावहरू, ब्रेकपछि अन्य विविध विषय लिएर तपाईँहरू समक्ष आउनेछौँ र उठाएका विषयहरूको फलोअप लिएर आउनेछौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24, त्यसमा फोन गर्दा तपाईँको पैसा लाग्दैन। अनि हाम्रो स्काइप आइडी सिधा कुरा जनतासँग 24 भएको छ। हामीले ब्रेक अगाडि कुराकानी गरेका थियौँ, विशेष गरेर निगाले सिमेन्टका म्यानेजर दिपेश पौडेलले भन्नुभएको थियो हाम्रा टिभी जर्नलिस्ट सन्तोष काफ्लेले सही रिपोर्ट दिनुभएको छैन, उहाँ आफ्नो व्यक्तिगत स्वार्थमा लागिरहनु भएको छ भन्ने आरोप लाइभ कार्यक्रममा गर्नुभएको थियो। यसलाई पुष्टि गर्न र यो कार्यमा कुराकानी गर्न अहिले सन्तोष काफ्ले, टिभी जर्नलिस्ट सन्तोष काफ्लेलाई टेलिफोन लाइनमा ल्याएको छु। म उहाँसँग कुराकानी गर्न चाहन्छु। सन्तोष, स्वागत छ तपाईँलाई।
रवि, म लाइनमा छु, रवि सुनिरहेको छु।
तपाईँलाई भर्खरै लाइभ टेलिभिजन कार्यक्रममा निगाले सिमेन्टका म्यानेजर दिपेश पौडेलले तपाईँको आफ्नो व्यक्तिगत स्वार्थका लागि यो समाचार बनाउनु भएको, यो न्युज बनाउनु भएको आरोप लगाउनु भएको छ। तपाईँले यो आरोपलाई पुष्टि गर्नुपर्नेछ। यो आरोपलाई पुष्टि गर्न सक्नु भएन भने तपाईँलाई हामीले भन्नुपर्नेछ, तपाईँले खण्डन गर्नुपर्नेछ र हामीलाई पुरै विश्वास छ। र जसरी यस विषयमा हामी छलफल गर्न पनि बस्यौँ, हामीले विभिन्न कागजहरू हेऱ्यौँ र त्यसका आधारमा यसलाई प्रस्तुत गऱ्यौँ। र तपाईँलाई म दर्शकहरूलाई साक्षी राखेर र स्वयं अहिले पनि हेरिरहनु भएको होला निगाले सिमेन्टका म्यानेजर दिपेश पौडेल लगायत सबैलाई साक्षी राखेर लाइभ कार्यक्रममा यो बताउन चाहन्छु, तपाईँले यसको खण्डन गर्नुपर्नेछ र यसलाई यदि तपाईँले आफ्नो व्यक्तिगत स्वार्थका लागि गर्नुभएको रहेछ भने I'm sorry to say this that तपाईँले राजीनामा दिनुहुनेछ या न्यूज 24 टेलिभिजनले तपाईँसँग काम गर्ने छैन। के भन्नुहुन्छ?
रवि, म एउटा कुरा जानकारी गरौँ। मैले लगभग मूर्तिढुङ्गाबाट जुन उहाँले भन्नुभयो मेरो घरमा बाटो लाग्ला भने, मैले मूर्तिढुङ्गा छोडेको लगभग 15 वर्षभन्दा बढी भइसकेको छ त्यो ठाउँ छोडेको। र मेरो अहिले पनि कागजी रूपमा डकुमेन्ट हेर्ने हो भने त्यहाँको सम्पूर्ण सम्पत्ति मैले छोडेर म धरान बसेको लगभग 1 वर्ष अगाडि नै सम्पूर्ण कुरा छोडेर म धरानमा सिफ्ट भइसकेको छु।
हजुर हजुर हजुर।
मेरो नागरिकता, मेरो पासपोर्ट सम्पूर्ण कुरा धरान 15 सुनसरीबाट निस्किसकेको छ 1 वर्ष अगाडि नै। र उहाँसँग अर्को कुरा म अलिकति तपाईँलाई जोड्न चाहन्छु।
अर्को कुरा,
अर्को कुरा उहाँले अदालतको कुरा गरिरहनु भएको थियो। अदालतले के भनेको छ भने तपाईँले मापदण्ड विपरीत जुन कुरा तपाईँले हाल्नुपर्ने थियो, जुन ड्रग्स निस्किन्छ फोहोरको, त्यो तपाईँले नहालेको नभए त्यो तत्काल हाल्नु भन्ने उहाँलाई अदालतले निर्देशन दिइसकेको डकुमेन्ट जुन प्रमाण हामीसँग सुरक्षित छ, मसँग अहिले पनि त्यो सुरक्षित छ।
हजुर हजुर,
र अर्को कुरा मेरो घरमा जाने बाटो र उहाँले जुन ठाउँमा निगाले सिमेन्टले जुन बाटो प्रयोग गर्छ त्यो धेरै अन्तरको ठाउँमा छ। मेरो जुन पुर्खौली घर छ त्यहाँसँग उहाँको कुनै पनि टच छैन, सम्बन्ध पनि छैन।
अब
र उहाँसँग अर्को कुरा पनि यहीँ जोड्न चाहन्छु, दिनेश पौडेलसँग म अहिले व्यक्तिगत रूपमा उहाँलाई चिन्दिनँ पनि, र उहाँसँग कुनै कल मैले जुन यो रिपोर्टिङ गर्दाखेरि उहाँ कल गर्दा उठाउनु भएन र उहाँसँग अहिलेसम्म फोनमा कुनै कुरा हुने र उहाँसँग सम्पर्क अहिलेसम्म भएको छैन, त्यो रेकर्ड पनि छैन र प्रमाण पनि छैन।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद। र तपाईँसँगको केही बेर अगाडिको कुराकानीमा यो पनि जानकारी आएको थियो कि विभिन्न अन्य मिडियाका जर्नलिस्टहरूले पनि यस विषयलाई नउठाइदिन पाए हुन्थ्यो भन्ने आशयका टेलिफोन कलहरू गरेको जानकारी पनि तपाईँले दिनुभएको भन्न म विवश भएको छु, किनभने यो केसलाई हामी अत्यन्त सिरियस रूपमा हेर्नेछौँ र तपाईँले निरन्तर रूपमा फलो गर्नुहुनेछ। र न्यूज 24 टेलिभिजन जसले निष्पक्ष रूपमा न्युजहरू प्रस्तुत गर्दै आएको छ अनि सिधा कुरा जनतासँग जसले सिधा मात्र कुरा गर्दछ, त्यो कार्यक्रमलाई लागि आएको यो लाइभ शङ्का उपशङ्कालाई तपाईँले प्रमाणित गर्नुहुनेछ Santosh. And I am sure, मलाई थाहा छ तपाईँले यो प्रमाणित गरिदिनुहुनेछ and I am sure that you will not let us down. Thank you so much Santosh. र अब आजको अर्को विषय, नेपालमा शिक्षा क्षेत्रको लगानी सेवाभाव भन्दा बढी व्यापार भएको छ भनी हामीले यसअघिका अङ्कमा देखायौँ। निजी विद्यालयहरूले विभिन्न बहानामा अभिभावकहरूलाई लुट्दै आइरहेका छन् भन्ने कुरा पनि हामीले धेरै अभिभावकहरू सहमत हुन्छन् भन्ने कुरा पनि देखायौँ। यो विषयलाई हामी निरन्तर फलोअप गर्नेछौँ। आजको कार्यक्रममा यो रिपोर्ट हामी प्रस्तुत गर्ने तयारीमा थियौँ, तर हामी यसलाई अगाडि आज बढाउँदैनौँ समय अभावले। आजको अन्तिम विषय भने हामीले यो छानेका छौँ। यो विशेष गरेर न्युज देखाउने मात्र होइन, त्यसलाई फलो गर्ने र नागरिकका समस्या समाधान गर्ने उद्देश्यले यो कार्यक्रम निर्माण भएको हो। यही उद्देश्य राखी करिब एक वर्ष अगाडि नेपालमा पहिलो पटक प्रधानमन्त्रीलाई लाइभ टेलिभिजनमा जनताप्रति उत्तरदायी बनाउन मैले एउटा कार्यक्रम सुरु गर्ने अवसर पाएँ। त्यति बेला देशका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो। त्यस बेलादेखि आफ्नो समस्या बोकेर हिँड्दै एक पात्र हिँड्दै थिइन्, एक पात्र गङ्गा खड्का। त्यस बेला पनि मैले उहाँको समस्या तत्कालीन प्रधानमन्त्री समक्ष राखिदिएको थिएँ। सम्बन्धित निकाय र गङ्गाजी स्वयंलाई तत्कालीन प्रधानमन्त्रीलाई भेटाइ पनि दिएको थिएँ। समस्या समाधान नभइसकेकाले केही साता अघि गङ्गा खड्काको फोन हाम्रो लाइभ कार्यक्रममा फेरि आयो। यसपटक भने ढिलै गरेर किन नहोस् गङ्गाको समस्या समाधान भएको छ। उठेका विषयहरूलाई समाधान गर्न हाम्रो प्रतिबद्धताको उदाहरण स्वरूप प्रस्तुत छ यो रिपोर्ट।
सिधा कुरा प्रधानमन्त्रीसँगबाट समाधान हुन नसकेको गुनासो सिधा कुरा जनतासँगको सहयोगमा समाधान भएको छ। प्रसङ्ग हो सशस्त्र प्रहरीका हौलदार राजेन्द्र खड्काका 8 वर्षीय छोरा उत्सव विष्टको पालन पोषण र शिक्षा दीक्षाको। सुर्खेत रक्तकाली गणमा कार्यरत उनी बिदामा आएको बेला 2071 साउन 29 गते सतुङ्गलबाट हराएका थिए। त्यसपछि उनी अहिलेसम्म परिवारको सम्पर्कमा छैनन्। घरमा कमाई ल्याउने मुख्य मान्छे नै हराएपछि अहिले उनकी श्रीमती गङ्गा विष्ट खड्का र छोरा उत्सवलाई हातमुख जोड्न समस्या भइरहेको छ। छोराको शिक्षा दीक्षाको लागि भन्दै उनी सशस्त्र प्रहरी हेडक्वार्टर हुँदै गृह मन्त्रालयसम्म पटक पटक पुगिन् र कतैबाट केही सहयोग हुने नदेखिएपछि तत्कालीन समयमा नेपाल टेलिभिजनमा रवि लामिछानेले सुरु गरेको कार्यक्रम सिधा कुरा प्रधानमन्त्रीसँगमा गुनासो गरिन्।
उनको गुनासोमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले खड्कालाई सहयोग गर्न सशस्त्र प्रहरीलाई निर्देशन समेत दिए, तर पनि गंगाका छोराले स्कुल भर्ना पाएनन्।
प्रधानमन्त्रीसँगको सिधा कुरामा चाहिँ उहाँलाई जागिर दिन्छु, उहाँको बच्चालाई पढाइदिन्छु, उहाँ एकदम दुःख गरेर बाँच्नु भएको रहेछ भनेर त्यो प्रधानमन्त्रीको स्टुडियोमा नै भन्नुभएको होइन। अनि त्यस पछाडि म बाध्य भएर यहाँ रवि सरका आएँ।
गंगा विष्ट खड्का जसको श्रीमान प्रहरीमा हुनुहुन्थ्यो, उहाँ बेपत्ता अथवा कुनै अवस्थामा खुल्न नसकेको अवस्थामा हुनुहुन्थ्यो, उहाँको पेन्सन प्राप्त हुन सकेन, बाँच्ने आधार भएन भनेर आउनुभएको थियो।
जुन ठाउँमा उनको श्रीमानले काम गर्ने अवस्था थियो त्यहाँ छोरालाई पढाउने र उहाँलाई जागिरको रोजगारीको व्यवस्था गर्ने कुरा सम्बन्धमा कुरा अगाडि बढाएको छु, गरेको छु।
आफ्नो गुनासो सम्बोधन नभएपछि खड्का फेरि कार्यक्रम सिधा कुरा जनतासँगमा लाइभ गुनासो राखिन। उनको गुनासो आएपछि हामीले आन्तरिक रूपमा सशस्त्र प्रहरीमा पनि सम्पर्क गर्यौं र उनी पुनः सशस्त्र प्रहरी मुख्यालयमा पुगिन।
न्यूज 24मा आउँदा सिंहबहादुर श्रेष्ठ आइजिपी सरलाई पनि उहाँले कल गर्नुभयो। कल गर्दाखेरि चाहिँ उहाँले हुन्छ हामी गर्न सक्ने गर्छु भन्नुभयो, त्यो भएर पनि पोजिटिभ भएको।
यसपटक भने उनी निराश हुनु परेन। सशस्त्र प्रहरी प्रमुख सिंहबहादुर श्रेष्ठकी श्रीमती सरिता श्रेष्ठले उनका छोराको भर्ना गर्न 25,000 रुपियाँ सहयोग गरी छोरालाई भर्ना गर्न लगाइन्।
त्यो बच्चाको लागि खेलवाड गर्नु भएन, मेरो गोजीबाट भए पनि मैले चाहिँ के अरे त्यो 25,000 एडमिसनको लागि दिन्छु भनेर सुमनजङ थापा डिएसपी साहब हुनुहुन्थ्यो, उहाँलाई नै दिन्छु भनेर मेरो अगाडि नै उहाँले कल गरिसक्यो।
यसअघि प्रधानमन्त्रीदेखि गृहमन्त्री र धेरै आइजीहरूलाई भेटे पनि आफ्नो समस्या सुनाएकी भए पनि कसैले पनि सहयोग गरेनन्। सरिता श्रेष्ठ महिला भएकाले होला एकछिन पनि नसोची आफूलाई सहयोग गरेको खड्काको भनाइ छ।
चिफ साहबको बुढी सरिता म्याडमसँग भेट्न जाँदाखेरि उहाँले चाहिँ एकछिनको डिसिजनमा के उहाँलाई म एकदम मान्छु कि उहाँले पीडितलाई हेर्ने भावना, उहाँको बच्चालाई हेर्ने भावना, उहाँले अब महिलालाई हेर्ने भावना उहाँसँग एकदम रहेछ।
दर्शकहरू, समस्याहरू समाधान हुनुपर्छ, चाहे कुनै पनि रूपले होस्। हामी निरन्तर फलो गरिरहेका छौँ हाम्रा समस्या भन्ने कुराको उदाहरण स्वरूप हामीले यो प्रस्तुत गर्यौँ। यसका साथसाथै आजको लागि भने कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँगलाई विभिन्न माध्यमबाट फलो गर्नुहुन, हामीलाई सल्लाह सुझाव र प्रश्नहरू पठाउन हुन अनुरोध गर्दै आजका लागि सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।